So hello and namaste everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ के भन्छ, मेरो त्यो विकमा 2 or 3 vlogs हाल्ने च्यालेन्जको सेकेन्ड दिन। आज there is no context, today is a normal Tuesday. अनि मैले मामुको ट्याटु हाने गाइज, you can C. अनि त्यही हो, आज ट्युजडे हो। सो टुडे is my व्रत, मेरो व्रत पनि हो आज। अनि अब टक्क लगाएर बाइक निकालौँ, कलेज जाउँ। It's 7 or कति बजिरह होला अहिले। सो त्यही हो गाइज, अब यता त्यहाँ मेसिन अफ गर्नु छ अनि then bike निकाल्छु अनि let's go college. अनि मेरो डेली लाइफको हेर्नुहोस् आज मेरो glimpse. So guys, bike cold start भइसक्यो। अनि आज we are at हाम्रो CBR, we are in our CBR, किनभने डर्टमा अलिक प्रब्लम आइरहेको छ अहिले अनि it's in garage, 2-3 दिन लाग्छ होला। So let's go guys, CBR चिलिक्कै छ। सो त्यही हो, अब कलेज जाउँ होइन, ट्याक्क लाएर। सो गाइज, आज चाहिँ हामी अब अहिले त कलेजको लागि निस्केको। So today first of we are going college. मेरो आजको तपाईँहरूले आवारा गर्दी हेर्नुहुन्छ है। First of we are going college and then म त्यता गएर I need to come out. त्यहाँबाट खै अब के गरिन्छ थाहा छैन है। कलेज पछि जे पनि हुनसक्छ activity, might be pool, might be anything है, like I don't know what is gonna be. अनि त्यहाँबाट चाहिँ like I'm coming straight to Sold Out. Sold आउटमा आएर सामानहरू पठाउनु छ। अनि if you all don't know, I am managing clothing brand. Its name is Sold Out. And if you want to buy some t-shirts, full sleeve, half pant, trousers, you can contact Sold Out Instagram मा। म लिङ्क के भन्छ डिस्क्रिप्सनमा राखिदिन्छु। अनि guys, just to motivate me, अलिकति लाइक चाहिँ अलि हानिदिनुहोस् न गाइज। It's been views राम्रै, अहिले पनि अलिक राम्रै नै छ होइन। I'm not gonna lie, it's all right is, किनभने यत्रो ग्याप गरेपछि पनि if it's like ठिक्कको भ्युज then why not भन्ने कुरा। लाइक मलाई चाहिँ ठिक लागिरहेको छ है। युट्युबको भ्युज चाहिँ टिकटक अनुसार चाहिँ त्यतिको आउँदैन गाइज है, तर युट्युबमा चाहिँ it's all right भनौँ। अनि त्यही हो गाइज, टुडे is Tuesday, मेरो व्रत। अनि I'm not gonna eat anything today, fasting हो मेरो।
अब अनि चाहिँ आज चाहिँ सोल्ड आउट गए जान्छु अनि काम गर्नु छ। If possible today we are going to have a shoot sold आउटको लागि। यो चार पाँचवटा स्याम्पल बनिरहेको छ क्या मेरो, अनि त्यो चार पाँचवटा स्याम्पलको सुट गर्नु छ। अहिले चाहिँ अलिकति सबै ठाउँमा राम्रो भइदिउँ भनेर, लाइक सबै कुरामा, किनभने I have been pausing my whole life for quite while, किनभने त्यही हो, त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि। अनि अब चाहिँ now that I'm back, I should be doing everything which I used to, होइन? त्यो भनेर चाहिँ म अहिले गर्न खोजिरहेको हो। सो let's go guys. त्यही हो, आजको त्यस्तो धेरै प्लान त छैन कि, तर अब त्यहाँ जाँदै गएपछि थाहा हुन्छ भनौँ न। अब चाहिँ हामी यहाँबाट सिधै सामाखुसी निस्किन्छौँ, अनि and then after there we are going straight college. सामाखुसीमा बन्द ए, म आज ग्यारेज गएर पनि देखाउँछु तपाईँहरूलाई, अनि मेरो बाइकमा के के भइरहेको छ नि देखाउँछु। डर्टमा डर्ट बिचरा बिरामी छ यार गाइस, होइन? डर्टको चाहिँ अब long story guys, long story, it's right, होइन? म अहिले I don't wanna bore y'all, let's go. बाटोमा अब हेर्दै जानुहोस्, we are going यहाँबाट। अब यो बाटोहरू कसैलाई थाहा छ भने please comment down below if you live around here. अनि अब हामी राइड पनि जान्छौँ होला गाइज, this weekend कि अर्को विकेन्ड, किनभने केटाहरूसँग अब राइड पनि त जानु पऱ्यो, खपे बसेर पनि त भएन। केटाहरूको चाहिँ अहिले सब फेरि बाइक बिग्रिरहेको छ क्या। मेरो त बाइक फेरि थन्केकै छ। Bhuwan is back guys, Bhuwan is back. यस्तो भएको थियो खासमा चाहिँ भुवन र म लाइक एक्चुली सेम सेम टाइममा हराएको हो। लाइक भुवन चाहिँ काम गर्न थाल्यो, अनि त्यसपछि he was not as के भन्छ, हामी जस्तो पहिला जसरी बस्थ्यो हामी त्यसरी बसेर थियो भुवन चाहिँ। अनि त्यही उसले काम गर्न थालेको थियो, उसको बाइक एकजनासँग थियो। अनि अहिले चाहिँ he got his bike back, अनि उसको पनि बाइक बन्दैछ। I guess आज बेलुकासम्म बन्नुपर्ने हो भुवनको बाइक है। आज बेलुकासम्म भुवनको बाइक बन्छ जस्तो लागिरहेछ। एन्ड then मेरो बाइक पनि कति हुन्छ अब आज हेर्नुपर्छ, कति बन्छ भन्दा पनि कतिको लाइक कतिको ऊ हुन्छ भनेर हेर्नुपर्छ, के के हुन्छ, कति हुन्छ, के हुन्छ भनेर हेर्नुपर्छ मेरो बाइक चाहिँ। अनि सिबिआरको पनि सर्भिसिङ गर्नुपर्ने छ guys, which I don't have money for, किनभने अहिले सब डरले लग्यो क्या मेरो पैसा जति सबै। अनि अब ठ्याक्क गणेश थानको टाइपको गङ्गबु गणेश थान, आज मेरो व्रत सो। अनि अब हामी चियाभट्टीवाला बाटो जान्छौँ। So guys, meet you all in the college, in my college भनौँ न, केइबी कलेज, मेरो कलेजमा भेटौँला। अहिलेको लागि चाहिँ यति नै गरौँ। यहाँबाट ग्यारेज निस्किन्छ तपाईँहरूलाई थाहा नै छ, ए तपाईँहरूलाई थाहा भए पनि। सो गाइज, मामाश्रीहरू पछाडि हुनुहुन्थ्यो है, म भाग्या साग्या होइन, त्यहाँ मामाश्रीहरूले बोलाएको हतकडी भन्नाले कल्ली क्या, त्यो गाडीहरूको कल्ली हुन्छ नि, कल्ली लाउनु आएको थियो। अनि now you guys enjoy मेरो riding, it be very good, it might be a little fast, don't mind that. तर त्यही हो गाइज, अब चाहिँ हामी यसरी बोल्दै जान्छौँ। केटाहरूले अलिक मेरो भएन भन्दै थियो, मेरो भ्लग राम्रो भएन भन्दै थियो। So I try to make it a little interesting. अब चाहिँ हामी टक्क लाएर उता जान्छौँ, लाजिम्पाट छिरेर त्यहाँबाट उता निस्किन्छौँ। यो कुत्तेहरूलाई कुनै बाटोमा कसरी दिन्छ यार, यता र उता हेरेर।
मलाई गाइज है, म गुरुको त्यो मुस्ताङवाला डर्ट राइडमा कस्तो जान मन थियो, तर sadly I didn't have the money, the funds to go there त्यतिखेर, किनभने त्यहाँ भन्ने पो 8,000 हो त, पछि फेरि त्यहाँ आफूलाई आफ्नै खर्च हुन्छ नि त, किनभने यहाँबाट हामी पोखरासम्म जानु पऱ्यो होइन, पोखरासम्म जानु पऱ्यो, पोखराबाट त्यता पैसा दिनु पऱ्यो, पोखरामा सुत्नु पऱ्यो एक दिन, त्यसपछि त्यता पनि खानु पऱ्यो, अभियसली लुगा किन्नु पऱ्यो, सामान किन्नु पऱ्यो, धेरै कुरा हुन्छ नि त गाइस, बाइक बिग्रिन सक्छ, एनिथिङ can happen. So त्यही हो, मलाई चाहिँ त्यही दिमागमा जम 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 जस्तो आइरहेको थियो, केटाहरूले पनि जम जम सस्तोमै गराएछ मगुरुले यताउति बुढोकोमा जम भनेर भन्दै थियो कि मलाई पनि जान मन थियो, genuinely I wanted to go, तर के गर्नु है, फाइनेन्सियली अलिकति अहिले गाह्रै छ भनौँ न। अनि अब चाहिँ त्यही हो, दरबारमार्गै आइपुगिसक्यो। आज त मैले यहाँ हान्दा हान्दा दरबारमार्ग आइसकेको छु गाइज है, केही छैन। अब मेरो यापै सुन्नलाई बस्नु भएको छ, सुन्नलाई बस्नु भयो भन्नाले you came to my vlog to watch my vlog obviously, so you guys can enjoy. I hope you guys enjoy आजको भ्लगमा चाहिँ। I try to give my 100% यो भ्लगमा। त्यहाँबाट मलाई जान मन लाग्दैन किनभने त्यहाँ चाहिँ ट्राफिकहरू हुन्छ। अनि म चाहिँ खासमा यो बाइकमा चाहिँ ट्राफिकले उ गर्छ भनेर जान नजाने होइन क्या गाइज, के भन्छ सिज गरिदिन्छ सिज गरिदिन्छ भनेर नजाने होइन क्या, ट्राफिकहरूले त्यसै ल्याङ गर्छ क्या अचेल त्यही कुरामा पनि। अस्ति त मेरो त्यो पेपरवाला लाइसेन्स हुन्छ नि, त्यो पिङ्क कलरको सिटवाला लाइसेन्स, मेरो त स्मार्ट कार्ड आएको छैन, अनि त्यो सिटवाला लाइसेन्समा चिट काटिदिरह भने मलाई त हो त भएर एकछिन अनि यता पनि पानी पानी रहेछ। अनि त्यही हो गाइस, त्यही भएर मलाई त्यो ट्राफिकहरूको छेउछाउबाट जानै मन लाग्दैन क्या। नेपालमा चाहिँ के छ भने ट्राफिक देखेर रोक्नु त कहाँ हो कहाँ, उल्टो भाग्ने चलन छ नि त, किनभने ट्राफिकहरू नै त्यस्तै छ क्या। उनीहरूलाई अब स्टक बाइक स्टक स्कुटर छ भने पनि उनीहरूलाई चिट काट्नै पर्छ, उनीहरूलाई केही न केही केही न केही एकचोटि दुईचोटि तिनचोटिको लागि त अलिकति लिनियन्ट हुनु पऱ्यो नि त। समात्न साथ चिट काट्नै पर्छ भन्ने छैन, सबजनासँग पैसा छ हुन्छ भन्ने पनि छैन नि त। Not everybody has 500,000 to give away like यत्तिकै, उनीहरूले पनि पैसा आउँछ, त्यसबाट पैसा आउँछ, कति पर्सेन्ट आउँछ, त्यही भएरै काट्ने हो चिट। अनि मलाई त्यो चाहिँ चित्तै बुझ्दैन क्या गाइज, अलिकति ल सिस्टम अलिकति छैन कि नेपालमा राम्रो, तर पनि केही छैन। हामी चाहिँ कलेज पुग्यो गाइज, this is my college है। सबजनाले बाइक कति धेरै हो बाइक स्कुटर पनि, त्यहाँ यहाँबाट त जाने ठाउँ पनि छ कि यार बाइक राख्नलाई, छैन जस्तो लाग्यो, छैन जस्तो लाग्यो। नोप, ऊ त्यहाँ छ कि त्यहाँ एउटा ठाउँ छ कि जस्तो लाग्यो, तर आएर म टेक रेस्ट तलकै पार्किङमा राखिदिन्छु। बुझेँ बुझेँ बुझिसकेँ, बुझेँ क्या, तल राख्ने भने होइन। गाडी त कराउँदै छ। अहिले हामी टक्क तलपट्टिको पार्किङमा आउँछौँ। यो तलपट्टिको पार्किङमा चाहिँ मलाई पार्क गर्नै मन लाग्दैन क्या खासमा भन्नुपर्दा, जेन्युनली। कलेज यहाँ राखिदिउँ न बाइक, यहाँ राखिदिउँ न बाइक। लिफ्ट पनि आइसक्यो टक्क। सो गाइस त्यही हो, हामी चाहिँ यता के भन्छ कलेज पुगिसक्यो, 6th फ्लोरमा मेरो चाहिँ। म सेभेन्थमा जानुपर्छ सिधै। सिक्समा किन रोकेको पनि थाहा छैन मलाई एक्चुअलीमा, किनभने अर्को 15 मिनट मात्रै बाँकी छ नि त, 15 मिनट मात्रै बाँकी छ। So we are going at rooftop. अल्छी लाग्यो मलाई, मलाई बस्न मन छैन यहाँ, कुरेर रुफटप पुग्यो। रुफटप मान्छेहरू छन् त छैनन् होला, नहोस् पनि मलाई I don't want people around. So guys, एक्लै एक्लै रहेछु म, केही छैन, रमाइलो छ जिन्दगी है। पक्नुहोस्, let me put on my cap, किनभने मेरो अलिक लाग्दो छ कपाल अहिले। मेरो चाहिँ गाइस पर्म हानेको थिएँ क्या, अनि मिलायो भने चाहिँ मिल्छ, तर मलाई खासै जाँगर चल्दैन भनौँ न मिलाउनलाई गर्छु। अनि मेरो कलेजबाट भ्यू चाहिँ यस्तो छ गाइस, यहाँबाट त्यो स्काई समथिङ स्काई वक, अनि त्यहाँ I can read that मग हो कि के भन्ने होटेल हो। त्यसपछि खै ए एमआइटी मेरो कलेज, यहाँबाट भ्यू चाहिँ राम्रो छ। त्यहाँ युनिग्लोब स्कुल, त्यहाँ यो के भन्छ यो फेयरवेल welcome हुने ठाउँ, यहाँ के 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 छ यहाँ, खै के एम्बेसी बन्दै हो। सो गाइस त्यही यो कलेजमा आइपुग्यो। फर्स्ट पिरियड बङ्क अभियसली होइन, फर्स्ट पिरियड बङ्क हान्नुपर्छ, अब हान्नै पर्ने हुन्छ। अनि अब चाहिँ म तल जानुपर्छ किन it's almost time, सरले छोड्ने बेला, म्यामले छोड्ने बेला, त्यही हो। रिनोभेसनमा छ अलिकति कलेज चाहिँ। ल गाइस यति हो अहिलेको लागि।
यस स्टार्ट भयो। त्यहाँ ऱ्यापलाई चाहिँ रेकर्ड हान न लाटो।
ल यहाँ ऱ्याप हान्नु लाग्छ।
ओए ओए स्पिकर बजा न,
हेलमेट लाएर
स्पिकरमा चार्ज छैन क्या।
अनि चार्ज गर्नु त मलाई।
देख्दैन है त्यहाँभित्रबाट। हो अँ बरु यस्तो गर नि निकालेर
कहाँ छ स्पिकर? कस्तो छ भने मैले आज एउटा ठाउँमा हानेको ठिक छ त।
स्पिकरमा हान्नु क्या
या रोक्न
ल
मेरोमा समाउ त।
ए चुप लाग्न, चुप लाग्न।
स्पिकर छ र
छ अहिले मेरो ल्याएछ कि
यता यता यहाँ।
उयो खोल्न ए लिएर नि त स्पिकरमा हान्नु।
खै स्पिकरमा हाल्न ल बनाऊ
छिटो
स्पिकरमा चार्ज छैन क्या।
एकछिनमै हुन्छ हान।
ए म चार्ज गर्छु ल।
स्पिकरै देखिन पो यहाँ तनाव
ल ल ल
खै टाइप सी जोडौँ यो कहाँ छ यहाँ यताको सपाल निकाल्नु।
भइरहेको।
ओइ मैले घरबाट हाल्नै बिर्सेँ।
एकछिन एकछिन यो खुलिँदै डाउनलोड हुँदै
ए सपोर्ट गर न साथीलाई यार केटा हो।
योमा एमआइटीको वाइफाई गु छ क्या हेर्न भने एउटा जाब डाउनलोड हुन कति एमबीको डाउनलोड हुन पनि यस्तो टाइम लाग्ने यार।
ए सपोर्ट गर न केटाहरूलाई। ऱ्याप हान्दैछ यार।
यो कस्तो वाइट स्क्रिन आएको यार। ओइ यता हेर ऱ्यापर, ल भन्, म होइन कुनै ऱ्यापर र होइन कुनै दादा भन्।
ए
ए होइन
यो पछि यो क्लिप राखिराख है, खतरा भएपछि हेर्नुपर्छ।
राख्छु म, युट्युबमै राखिदिन्छु। ल
राख राख, छेक छेक, भविष्यको खतरा ऱ्यापर र Kabel on the mic with RN. रोक्न beet बज्नु दिएन भने
खै यो अर्को टुप्पी, खै यसको टुप्पी देखाउनु मलाई
डाउनलोड हुँदैन।
खै खै यता यता।
मान्छे रहेछ ठुलो
अघि भर्खरै भने
लिएर आउनु पऱ्यो क्या अब।
तानिदिउँ न काटिदिउँ न आज यसको टुप्पी।
ठुलो लामो टुप्पी देखायो भने त्यो टुप्पीको स्याडो छैन नि।
ऊ त हेर्छ क्या ठुलो लामखुट्टे।
के हो यो अझै डाउनलोड भएन क्या यार।
आधी भयो।
अब डाउनलोड भएपछि म अन गर्छु गाइस।
यो नहाल भने यो भर्स हुन्छ, यो अर्को ठाउँमा दिने भर्स हो क्या मैले।
ल ल ल ल ल
अनि बार हो हान्न
छिटो गर्न, एक लाइन मात्रै हाल्छु।
नेक्सा मनैबाट मेरो धन्यवाद छ। नमस्ते सबैजना, रिप्रेजेन्ट नेपाल, नेपाली कल्चर, नेपाली पारा, नेपाली गीत, नेपाली ऱ्यापर, नेपाली ठगनी, नेपाली सब भट्केर दिँदै थिएँ यताउता साइको पारामा बेजानी थप चाहियो पैसा पावर अनि इज्जत मेरो भात
ना
बाँकी अलि राम्रोवाला हान,
सिक्का soon ल म दामी हानिदिनु आएको थिएँ र लास्ट भयो त।
you ain't making out the hood.
ल
Review दे त।
हिजो भर्खर लेखा हो क्या त्यो राम्रो छैन।
अलि राम्रोवाला सुना न,
के नेक्सा नेक्सा के नेक्सा यो के what is नेक्सा?
यो के के
अलि राम्रोवाला सुना न हामीलाई।
सुन्नु सुन्नु, अगाडि ल म भनिदिन्छु के के गर भनेर।
रोक म मेरै भर्स हान्छु एउटा। ल
अँ ल यो के नेक्सा म्याम
को
यता ल्याउँदै एकचोटि,
फक नेक्सा नभन्न,
हो यो नेक्सा भने?
एकचोटि एकचोटि यो न, यो न।
नेक्सा भने मलाई प्लेटफर्म दिएको ठाउँ
यो के गर भन्दाखेरि होइन, यो जुन छ त यो नेपाल रिप्रेजेन्टिङ नेपाली कल्चर, यसमा लय मिलाएन हो कि भन्दा दोस्त?
ए तैँले विथ the best music भने जस्तो नेक्सा नेक्सा दिएर हो।
होइन क्या।
के गर भन्दाखेरि यो तिनवटा छ त्यो, यो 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 यसमा लय मिलाएन दोस्त।
डिजे खेलेको छ निकेश नम्बर।
होइन हौ, काबेल अन the mic हो के?
यो तिनवटामा लय मिलाऊ होइन, यसमा लय मिलाऊ, मिलाएन, अरू केही सुनेर के।
त्यही त मैले मिलाउनै बाँकी छ क्या।
खै यसले त 10वटा बिटमा एउटै गीत 10वटा बिटमा बनाउँछ।
अलि ठुलो स्वरले हान्न, अनि अलि ठुलो स्वरले के बिटको स्वर ठुलो सुन्दैन।
ए
यो चाहिँ हाल्न मिल्ने हो?
यो कपिराइट छ कि नै?
मेरो भर्स त्यहीँबाट हाल।
ठुलो स्वर, ठुलो स्वर।
कपिराइट त हुन त कहाँ हुन्छ कपिराइट?
कपिराइट फ्री हो कि के हो?
फ्री त फ्री हो, तर हाल्दैन होला है कपिराइट, चलेपछि पो त। या तिम्रो मायाको बाणको अस्त्र जब बिस्तारै मनभित्र पस्छ। लामो मसँग छ होला।
ओइ के हो यो चाहिँ लाइन राम्रो छ है।
मलाई पनि फर्स्ट इयर लागेर अस्त्र।
अस्त्र के रे के रे?
तिम्रो मायाको बाणको अस्त्र जब बिस्तारै मनभित्र पस्छ, सम्झेर बस्छु म तिमीलाई हरपल, नसम्झी सक्दिनँ यत्तिकै बस्न। चोट यो मनमा पर्छ छटपट, यादले सताउँदा झलझल, मस्तिष्कमा अनेकौँ प्रश्न, मायामा परेर मरेन धन्न, दुःख र पीडा छ टन्न, तिमी साथी र भाइको सङ्गतमा बस्दा हुन्छ हल्का। के भयो भन्थे र बर्ता भनेर सोध्दै थिए नामानी घरमा, घृणा लुकेको छ मेरो यो मनमा। सोचेको थिएँ तिमीलाई संसार देखेको सपना सबै भयो बर्बाद, तिमीलाई याद गर्छु म हर रात, सुतेको खाट लाग्छ नि शमशान, आँखामा आँसुको बर्सात, किन हो आनन्द लाग्दैन आजकल, याद आउँछ सधैँ तिम्रो, राम्रो हो सबै तिम्रो, सोचेको उल्टो भइदियो, अरू नैसँग तिमी गइदियौ।
What the dog doing?
छ्याक छ्याक या यति छ, यति हान्यो अहिले, अरू नहान्यो।
ल ल 10 मिनट
यसको whack ass rap
यार नत्र बेलुका आउन त 6 बजीतिर
guys. सक्यो हाम्रो क्लास सक्यो, अब पुल जाने।
बाग बजार।
यो
स्लो के भयो र?
दुईचोटि भोलि मामला कि हुँदैन।
के हो मा के हो?
म युट्युबमा पोस्ट गरिदिन्छु।
आइन्दा गरममा त्यो स्टेटमेन्ट छँदैछ, दिइहाल्छ नि।
ए होइन होइन, युट्युबमा त पोस्ट नगर।
सरी भने
एक चक्कर घुम्नुपर्छ कि घुम्नै झ्याउ लाग्छ कि।
सरी, सो सरी।
यो त झन् पोस्ट गरिदिन्छ।
ऊ प्रवेशले
अब पुल हान्नु जाने पुल। यो आजको भ्लगमा आउँछ क्या मेरो।
ल
यो कहाँ एनएससी छ न केटा हो।
यो गाइज होइन, अब हामी होइन, अब हामी के गर्दैछौँ भन्दाखेरि मिदुनको बलात्कार गर्ने है।
खै मनी मनी।
मिदुनको बलात्कार चल्छ। ओइ सिसी क्यामेरा यो फकिङ कल्प्रेट
वान।
को हो?
को हो यो मान? गाइस
म चाहिँ यहाँ उज्यालो बसिरहेको छु।
खेल्यो, पुल पनि खेल्यो। अन्त श्लोक आज गु जस्तो गेम पनि गयो। ल एउटा छिराइदियो त, त्यहीँ बिस्तारै टुच्चो हान न मुला। कस्तो होला हावामा त्यो छिर्दैन मुला।
ओ यो अलि रेकर्डिङ हटाइदिनु पर्यो यार, थाहा के हानेछ।
ल यो चाहिँ हान्छ त एउटा। ल आज त ओइ ल के हो यो?
मैले 4 सर्ट हानेछु होला स्लो त्यो साइड चाहिँ।
यो साइड टङ्की।
टङ्की ल
नाइस यार। छिरो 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 ओइ छिरो छिरो छिरो। ओइ क्यामेरा रेकर्डेड।
नाइस गेम गइदिएर यार।
हेर न केसुको बल कहाँ? केसु ऊ श्लोकसँग हो।
श्लोक हारिहाल्छ नि।
त्यसले क्या।
ओइ पन्जा लाएर आयो त। खेल्न खेल्न यार स्लो राम्रो छ कि।
ए ल हार्यो हार्यो, ल श्लोक हार्यो।
सो गाइस म चाहिँ भर्खर ग्यारेज गएर आएँ है। कस्तो भोक लागिरहेको छ क्या, तर टुडे is Tuesday, मेरो व्रत, सो खान मिल्दैन। अनि मलाई चाहिँ भोक लाग्यो भने चाहिँ ह्याङ्ग्री हुन्छु क्या म, रिस उठ्छ क्या मलाई भोक लाग्यो भने। सो त्यही हो, अब चाहिँ काम गर्न जानु लाग्यो म। प्रिन्ट निकाल्नु छ, त्यसपछि I need to go sold out. दुईवटा कतिवटा अर्डर छ, त्यो डिस्प्याच गर्नु छ। अनि त्यहाँदेखि आज सुट हुन्छ होला गाइज, I hope so आज चाहिँ सुट होस् है, किनभने अस्ति पनि एक दिन गएको थिएँ सुटको लागि, त्यो दिन सुटै गर्न पाएन क्या प्रपरली। सुट त गर्न पायो तर लाइक लोकेसन नै राम्रो भएन, प्लस पानी पऱ्यो। So it was not a very good day, not a good idea that day maybe होइन। सो अहिले चाहिँ हामी प्रिन्ट लिन जाँदैछौँ है। We are gonna go get print. त्यसपछि हामीले प्रिन्ट लिइसकेपछि चाहिँ हामी ठ्याक्क प्रिन्ट लिइसकेपछि हामी उता जान्छौँ।
जान्छ। अनि सोल्ड आउटमा अलिअलि देखाउँछु म। त्यसपछि एउटा रेड बुल चाहिँ खानु पऱ्यो गाइज, लास्टै भोक लागिसक्यो भने मलाई। म अहिले जसरी खाना त खान्न कि, तर त्यही हो। अनि आज मलाई खासमा आज भन्नाले अब आज कि भोलि कहिले हुन्छ, फ्री कहिले हुन्छ, कहिले फेब्रिक पनि उठाउनु जानु छ, अलरेडी ओभर। अनि त्यही हो, अहिलेको लागि चाहिँ कता भन्दा त्यो ठाउँको नाम बिर्सेँ यार। त्यो ठाउँ जाँदैछ। अनि हामी त्यहाँ छौँ, यहाँ पर्छ जस्तो लाग्यो। अब गाइस त्यही हो, प्रिन्ट दिने ठाउँमा पुगेर नयाँ प्रिन्टहरूको लागि हेर्न छ। That's it guys. So guys, बल्ल तल्ल प्रिन्टिङको काम सक्यो, सामान पठाउनु पर्ने, तर यार सुट पनि गरेको छैन। आज सुट भएन भने ल्याग हुन्छ गाइस। एकछिनै म अब अर्कै तरिकाले भ्लग गर्छु भन्छ, धेरै पिओभी सर्ट मात्रै भयो कि गाइस, यसरी पऱ्यो नि त हल्का सिक्नु। अनि त्यही हो, अलिक भएन कि लास्ट टाइममा 2 घन्टा डिजाइनिङ पनि है गरिदिन्छ नि त दाइले मेरो, अनि लास्टै टाइम लाग्यो। अब एउटा भिडियो चाहिँ यसरी त्यो पहिलाको भिडियो चाहिँ गर्ने, त्यो वाला चाहिँ यो वाला चाहिँ मलाई किन्नु छ क्या स्ट्यान्ड। अनि अहिले कमीले गर्दाखेरि ट्याक्क लगाएर उ गर्न सकेको छैन, किनेको छैन। ओए मलाई अल्छी लागिसक्यो, भोक लागिसक्यो, म के गरौँ गरौँ भइसक्यो। मलाई के भन्छ यो के अरे त्यो सामान पठाएर पनि अझै सुट पनि गर्न जान बाँकी छ। ए मलाई त लास्ट अल्छी लागिसक्यो गाइस है, तर the grind is real guys, केही छैन। मान्छेहरू नि नहेरिकन आउँछन्, के गर्नु गाह्रो छ यसरी नै भ्लग गर्नलाई पनि। त्यही हो, अब चल्ती हान्दैछु म चाहिँ। यहाँबाट चाहिँ गाडी आयो कि गाइस, तर केही छैन, एक हातले पनि चलाइदिन्छु म टक्क लगाएर। दुई गियरमा चाहिँ झार्नु पर्थ्यो कि, एक हातले चलाएर। यो चाहिँ मेरो हातको सर्ट, हातबाट छिटै आउँछ कि। त्यही गाइस, यतै राखेँ है मैले, अब चाहिँ डर लाग्यो मलाई। डिजिआईमा चाहिँ यही के मादर देख्दैन क्या हाम्रो यहाँ। गाइस अब यस्तो यस्तोहरूको लागि चाहिँ मुड खराब नपारौँ। अब हामी सोल्ड आउट जान्छौँ सिधै होइन। It's very late, it's getting very late. हाम्रो काम छ। सो अहिले कोही पर्सनहरू आइसक्यो होला कि। We need to go very very fast. We have to go होइन। सो त्यही भएर चाहिँ हामी चल्दिँदैछौँ। मलाई फेरि अर्को ट्याटु बनाउनु मन लाग्यो गाइस। खै अब अर्को एक ट्याटु बनायो भने त बाबाले मलाई मार्छ होला कि। यो ट्याटुले त केही भनेन, किनभने आमाको नाम थियो। हेरेको हेरे पनि नहेरे जस्तो गर्छ क्या बाबाले। मलाई अझै ट्याटु चाहिँ बनाउनु मन छ, लाइक यो फुल एउटा हात चाहिँ भर्न मन छ भर्न चाहिँ। तर अब के हुन्छ हेरौँ guys in the near future. ठ्याक्क एक वर्षमा मजाले पैसा कमायो भने चाहिँ I treat myself fully एक फुल स्लिभ हान्छु म।
यति त बन्ता है, अलि मजाले कमाउँछु तर अनि त्यो कमायो भने चाहिँ हाल्ने गाइस। हामी अहिले पुग्यौँ कता खै थाहा छैन यार कता हो। अब सोल्ड आउट पुगेपछि भेट्छु ल गाइस। म अलि धेरै पतार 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 मात्रै बोलेँ आज होइन त। सो हामी यहाँबाट सानो हुँदै जान्छौँ। I'll meet you when I sold out, right? So guys, this was it for today. I hope you all कहाँ this was it for today. मेरो आज दिनै सकिएको छैन बिर्सिरहेको। आज चाहिँ मेरो दिन कहाँ सकिएको छ त गाइस? युट्युबबाट चाहिँ मलाई होइन के भन्छ यो मोनिटाइजेसनको के हो, मलाई एकजना कोही अलिकति युट्युबको ऊ छ भने यसो गर्दैन यार, मेरो मोनिटाइजेसन नै अड्किरहेको छ भने। अस्ति नै मोनिटाइज भएको मेरो अकाउन्ट कति भइसकेको थियो, I don't know what happen. अनि I think continuous त्यही भएर नै युट्युब चाहिँ खै के भयो क्या, लाइक त्यो दुइटा अकाउन्ट भएर हो कि के भएर हो, मेरो मोनिटाइज भइसकेको च्यानल पनि होइन एडसेन्स अकाउन्ट के दुइटा भएर हो कि के हो। अलिक क्रेजी क्रेजी पनि चलाउँछु कि कहिलेकाहीँ चाहिँ म पागल भएर, don't mind. यो मान्छे कहाँ जान्ला हो, मलाई बाटै छोड्दैन त यार। टक्क लाग्यो। अब चाहिँ हामी यहाँबाट गइन्छ अनि सोल्ड आउटमा भेटिन्छ गाइस, बाई बाई। ओइ रामुजी, मेरो के भन्छ बाइकमा के भयो अरे?
खोइ हट उता त्यो बन्दैन।
मेरो बाइक कहिलेसम्म बन्छ? छिटो तेरो नि भन्न चाहिन्छ त, तँ नि आउँछ सब।
ओहो, नो नो नो।
गाइस मेरो बाइकको हालत चाहिँ देखाउँछु म अब। यहाँ भुवनको बाइक छ होइन, यो त्यो एउटा दाईको बाइक हो, यो आदर्शको बाइक। त्यसपछि मेरो बाइकको हालत चाहिँ छैन केही पनि। खै तेरो फोन देखा न अनि भन्छु तँलाई। अफिसियली आर्यन राई सर्च गर ल गएर। यो कहिले पोस्ट हुन्छ थाहा छ? भोलि पर्सिसम्म पोस्ट हुन्छ।
के अरे नाम?
अफिसियली आर्यन राई।
ल ल।
ऊ यसलाई सोध्न, त्यो के अरे कालेलाई सोध, कालेलाई।
रामु।
आफ्नो ग्यारेजको ऊ गर्नु छैन एडभर्टिजमेन्ट, त्यसै काम भ्याइ नभ्याइ होला, के एडभर्टिजमेन्ट। ल गाइज let's go. आजको लागि त यति नै यार, मलाई लास्ट भोक चाहिँ लाग्यो। अब चाहिँ I'm going home, I'm going straight home. मेरो बाइकको चाबी चाहिँ मैले कहाँ राखेँ थाहा भएन। मेरो बाइकको चाबी त्यहाँ छ कि हेरेर आइस् त। ओए मैले मेरो बाइकको साँचो कहाँ राखेँ ओए? ओए मेरो बाइकको साँचो हरायो भन्न अब। होइन होइन ब्यागमा राखेँ कि? ए ब्यागमा राखेँ रहेछ। We're going home guys. आजको लागि यति नै। मेरो डेली भ्लगको गु जस्तो आज सोल्ड आउट सामान त बनाएँ तर भ्लग चाहिँ खिचिनँ। के भन्दैन त ल, सब्सक्राइब लाइक सेयर भन्, छिटो भन्।
डलरलाई चाहिँ
ओए हो त,
लाइक सब्सक्राइब गरिदिनु दाइको च्यानल।
मेरो मुस्कानमा सकाइदिन्छु।